लमजुङको सुन्दरबजार स्थित स्वास्थ्य चौकीलाई 2 वर्ष अघि मात्रै 15 शैय्यासहित जिल्ला अस्पताल घोषणा गरिएको थियो। अस्पतालमा 4वटा मात्रै शैय्या छन् भने सामान्य सिटामोल र जीवनजल बाहेक कुनै सुविधा पाउन नसकेको स्थानीयको गुनासो छ। जिल्ला अस्पतालमा विभिन्न प्रायोजनका लागि सरकारी अनुदान लिने गरे पनि अस्पतालबाट सेवा सुविधा भने नपाएको सर्वसाधारणको गुनासो छ।
नामको मात्रै सरकारी अस्पताल छ, पर्याप्त मात्रामा चाहिँ औषधि पनि पाइँदैन। सिटामोल, जीवनजल जस्ता सामान्य खालका औषधि बाहेक अन्य केही पनि छैन। अब यो अस्पताल सरकारी अस्पताललाई मजबुत रूपमा औषधि उपचारको व्यवस्था भइदिने हो, डाक्टर साहबहरूको चाहिँ व्यवस्था भइदिने हो भने यहाँका स्थानीय जनताहरूले राम्रो सुविधा सेवा पाउन्थे।
अस्पतालमा न एम्बुलेन्स छ न त दरबन्दी अनुसारका चिकित्सक छन्। अस्पतालमा रहेको एक्सरे मेसिन बिग्रिएर थन्किएको वर्षौं भइसक्यो। अस्पतालको सेवा प्रभावकारी नहुँदा सामान्य समस्यामा पनि निजी वा अन्य अस्पताल धाउनुपर्ने बाध्यता छ।
अब यो हामीले त के अरे जनताको लागि सुविधाको लागि राख्ने हस्पिटल, जुन भन्ने हस्पिटल जाँदाखेरि बा सबै दबाईहरू बाहिर किन्नुपर्छ पहिलो कुरा होइन। दोस्रो कुरा केहीजना बच्चा लगेको ज्वरो नाप्ने थर्मोमिटर छैन भन्छ। अब त्यहाँनिर डक्टर इमर्जेन्सी रुममा ड्युटी बसी बस्दैन, त्यो बस्नुपर्ने होइन र।
अस्पताल भवनका लागि बजेट आए पनि जग्गा अभावले गर्दा अहिलेसम्म भवन निर्माणको टुङ्गो लाग्न सकेको छैन। बजेट अख्तियारी नहुँदा औषधिसम्म खरिद गर्न नसकेको अस्पताल प्रशासनले जनाएको छ।
हामीलाई चाहिँ बजेट अख्तियार नभएर बजेट कार्यान्वयन गर्न पाइएको छैन। औषधि न्यूनतम कुरा गरेर औषधिसम्म खरिद गर्न पाइएको छैन। एउटा किनभने त्यसो बेला चाहिँ कोटेसन अख्तियारी नभएको कारणले औषधि खरिद गर्न पाइएन। समितिको मिटिङ पनि पटक पटक यसो समय समय बसेकै छ। समितिको मिटिङले चाहिँ सबै समाधान लिएर जाँदाखेरि पनि समितिको कुरालाई पनि जग्गाको कुराहरूसँग जोडिएको कुराहरू सबै कार्यान्वयन हुन चाहिँ अलिक गाह्रो परिरहेको।
सुन्दर बजारसँगै छिमेकी जिल्ला तनहुँका नागरिकलाई समेत सेवा दिने लक्ष्य राखिएको अस्पतालको अवस्था सुधार गर्न पटक पटक आग्रह गरिए पनि परिवर्तन नदेखिएको स्थानीयको आरोप छ। जिल्लामा निजी र सामुदायिक गरी 7 अस्पताल दर्ता भई सञ्चालनमा छन्।